पोखराको त टेलर मात्रै हो, फिल्म हामी भैरवा हेरौँ न, त्यहाँ भैँसी चरिराखेको छ, हजारौँ भैँसी त्यहाँ एयरपोर्टमा भैँसी चरण भएको छ। त्यति मात्रै नभएर त्यहाँ माछा मारिराखेका छन्।
मान्यज्यू, यो पोखराको एयरपोर्टको 13-14 अर्ब रुपियाँ के हो, अलिकति खुलस्त पारिदिनु।
यो पोखरा भनेको खालि टेलर मात्रै हो, यसको पुरा फिल्म भैरवामा देखिन्छ। अब त्योभन्दा चाहिँ झन् क्रूर छ एकदम। अमरेश मान्यजीले भन्नुसक्नु भएको छ, जुनियर मान्छेलाई ल्याएर डिजी बनाइयो, हो बनाइयो, मेरै पालामा बनेको, तर निधारमा लेखेको हुँदैन नि यो चोर हो कि राम्रो हो भनेर, साधु भनेर थाहा त हुँदैन। त्यो बेलामा मैले धेरै पटक भनेको जुनियर मान्छेलाई नबनाऊ नबनाऊ भन्दा पनि पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो। हिन्दीमा एउटा कहावत छ, हमें तो अपनों ने लुटा गैरों में कहा था दम, मेरी किस्ती थी डुबी जहाँ पानी था कम। त्यहाँ चाहिँ क्यानले जताभावी चाहिँ जग्गा चाहिँ अधिग्रहण गरेको छ, 400 बिघाभन्दा बढी जग्गा चाहिँ खोलामा के लिएको चाहिँ खरिद गरेको छ। त्यहाँ त माछा पाल्न र भैँसी पाल्नको लागि ठिक छ त्यो। फेरि
पोखरेलीले अन्तर्राष्ट्रिय एयरपोर्टको सपना देखे, त्यो सपनामा भ्रष्टाचारीहरूले 14 अर्बको अनियमितता देखे। पोखरालाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थल होइन, बेइमान स्थल बनाएछ।
राज्यलाई त्यत्रो भार पुगाएको छ। अहिले पनि भैरवाका चाहिँ व्यापारीहरू झुन्डिने अवस्था छ। त्यहाँ खरबौँ रुपियाँ उनीहरूले लगानी गरेका छन्, तर प्लेन जाँदैन त्यहाँ।
अहिले पनि पोखरा विमानस्थलमा अरबौं खाने भ्रष्टाचारलाई कारवाही गर्नुहोस्। तागत हैसियत छैन, यो गठबन्धन गर्नुपर्ने कुनै आवश्यकता छैन।
2071 सालमा प्रधानमन्त्रीज्यू तपाईँले नै निर्माण सम्झौता गरेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 2079मा उद्घाटन सम्पन्न भयो, तर आजसम्म परीक्षण उडान बाहेक सञ्चालनमा आउन सकेको छैन। 22 अर्ब ऋण सम्झौता लागतमा निर्माण भएको विमानस्थलमा 10 अर्बभन्दा बढी भ्रष्टाचार भएको विषय संसदको लेखा समितिको उपसमितिले उजागर गरेको तथ्य बाहिर आएको छ। अब नाकैमुनि भएको भ्रष्टाचारको गन्धले संसार दुर्गन्धित हुँदा पनि भ्रष्टाचार आफू पनि गर्दिन र अरूलाई पनि गर्न दिन्न भन्दै कार्यकर्ताको आँखामा छारो हालिरहने कि उच्च स्तरीय सशक्त न्यायिक छानबिन समिति गठन गरेर यो परियोजनामा भएको सबै भ्रष्टाचार र अनियमितताको छानबिन, भ्रष्टाचारसँग जोडिएका ती सबै कानुनको कटघरामा उभ्याउने र विमानस्थल सुचारू गराउने प्रतिबद्धता जाहेर गर्ने हिम्मत छ प्रधानमन्त्रीज्यू?
यो योजनाबद्ध रूपमा लुटिएको राष्ट्रिय सम्पत्तिको चरम दुरुपयोग हो।
पोखराको सोध्नुभयो तपाईँले, भैरवाको भन्नुहोस्। भैरवा अप्रिल 1 देखि त प्लेनै उडेको छैन त्यहाँ। त्यहाँको व्यवसायीहरूले त्यत्रो लगानी गरेर होटलहरू बनाएका छन्, पर्यटक प्रवर्धन गर्नको लागि चाहिने स्ट्रक्चरहरू बनाएका छन् होइन, तर त्यहाँ चाहिने प्लेनै जाँदैन। भ्रष्टाचारीहरूलाई कारवाही गर्ने विचार छ मेरो, कडाभन्दा कडा कारवाही गर्ने विचार छ मेरो।
यदि तपाईँ कारवाही गर्न सक्नुहुन्छ भने व्हाइट बोर्डरका घोटाला, गिरिबन्धु टी स्टेटका घोटाला, अरबौं खाने भ्रष्टाचारलाई कारवाही गर्नुहोस्।
नेपालमा हुने भ्रष्टाचारको काण्ड अन्तर्राष्ट्रिय जगतमै दुर्गन्धित भएको कुरा उजागर गरेको सत्य हो नि। भ्रष्टाचारसँग जोडिएका ती सबै कानुनको कटघरामा उभ्याउने हिम्मत छ प्रधानमन्त्रीज्यू?
खाने दुई छाक नै हो, लगाउने दुई सरो नै हो, जाने बाँसमै हो, हुने खरानी नै हो। देशलाई चाहिँ कति लुट्न सकेका हौँ हामीले?
सम्मान्य सभामुख महोदय, मान्य मन्त्रीज्यूले पेश गरेको विधेयकप्रति समर्थन जनाउँदै फेरि पनि मान्य मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। नियामक निकाय रेगुलेटरी फङ्सनको विषयमा कुरा गर्दा विमानस्थल यसले ठिक पार्ने, विमानस्थल सम्पन्न भएको प्रमाणीकरण गर्ने, जहाजलाई सुरक्षित उडान अनुमति दिने, आइकाउको नीति नियम कानुन कार्यान्वयन गर्ने गराउने, पाइलटहरूको लाइसेन्स अनुमति दिने, विमान दुर्घटना र घटनाहरूको अनुसन्धान गर्ने लगायतका कामहरू सर्भिस प्रोभाइडर फङ्सन हिजो हामीले छलफल गरिसकेका छौँ। आज हामी नियामक निकाय अथवा रेगुलेटरी फङ्सनको छलफलमा छौँ। सर्वप्रथम त म के भन्न चाहन्छु भन्दा विमानस्थल ठिक छ छैन, यदि यही काम हिजो हामीले छलफल गरेको हवाई सेवा प्रदायकले एयरपोर्ट निर्माण गर्ने र नियामक निकायले त्यसलाई सर्टिफाई गर्ने अथवा सर्टिफिकेट दिने, यदि यो छुट्टा छुट्टै भएको भए आज पोखराको यो दुर्घटना हुने थिएन। एउटा व्यक्ति दुवै ठाउँको प्रमुख छ, सेवा प्रदायकको पनि छ, यता नियामक निकायको पनि छ। त्यसो भएको हुनाले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यहाँ बाजेको हुनाले नै पोखराको त्यो दुर्दशा भएको छ सम्मान्य सभामुख महोदय। अर्को कुरा जुन यहाँ भनिएको छ जहाजलाई सुरक्षित उडान अनुमति दिने, म सम्झना दिलाउन चाहन्छु 2080 श्रावण 9 गते सौर्य एयरलाइन्सको जहाज 34 दिनदेखि ग्राउन्डेड थियो। त्यो मर्मत गरिराखेको जहाजलाई जबरजस्ती क्यानको महानिर्देशकले खुरुक्क चाहिने पोखरा जाने होइन भने तिमीलाई चाहिँ ब्ल्याकलिस्ट गरिदिन्छु भनेर धम्काए उसलाई त्यहाँबाट धपाउने कामहरू भयो। कम्तीमा जहाजलाई पोखरा मर्मत गर्न जाँदाखेरि कम्तीमा त्यसमा चाहिने 18 जना पेसेन्जर हाल्न मिल्छ कि मिल्दैन? नियामक निकायले हेर्न पर्छ कि पर्दैन? उसले हेरेको छैन। त्यसले गर्दाखेरि यो दुर्घटना भएको छ। त्यति मात्र नभएर 4 वर्षको बच्चालाई समेत त्यहाँ चाहिने पेसेन्जर बनाएर लगिएको छ। कार्गो जहाज बिग्रेको सामानहरू समेत त्यो जहाजमा हालेर लगिएको छ। त्योभन्दा दुर्दशा अरू के हुन सक्छ? त्यसो भएको हुनाले म मान्य मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, जुन चाहिने जहाज दुर्घटना भएको छ कानुनी व्यवस्था अनुसार कम्तीमा पनि जहाज आयोगको सदस्य 15 वर्ष अनुभव हुनुपर्छ। तर त्यहाँ 15 वर्ष अनुभव नभएको मान्छेलाई त्यो चाहिने छानबिनमा राखिएको छ। त्यसो भएको हुनाले यी सबै कुरालाई मध्यनजर गरेर जुन अघि मात्रै अमरेश मान्यजीले भन्नुसक्नु भएको छ, जुनियर मान्छेलाई ल्याएर डिजी बनाइयो, हो बनाइयो, मेरै पालामा बनेको, तर निधारमा लेखेको हुँदैन नि यो चोर हो कि राम्रो हो भनेर, साधु भनेर थाहा त हुँदैन। त्यो बेलामा मैले धेरै पटक भनेको जुनियर मान्छेलाई नबनाऊ नबनाऊ भन्दा पनि पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो।
बराल।
एउटा हिन्दीमा एउटा कहावत छ, हमें तो अपनों ने लूटा गैरों में कहा था दम, मेरी किस्ती थी डुबी जहाँ पानी था कम। यही हुनाले यो समस्या उत्पन्न भएको। र अन्तमा म भन्न चाहन्छु, यहाँ उपस्थित भएका आदरणीय मान्यज्यूलाई म अनुरोध गर्न चाहन्छु, भैरवमा एकचोटि हेरौँ न, पोखराको त टेलर मात्रै हो, फिल्म हामी भैरवा हेरौँ न, त्यहाँ भैँसी चरिराखेको छ, हजारौँ भैँसी त्यहाँ एयरपोर्टमा भैँसी चरन भएको छ। त्यति मात्रै नभएर त्यहाँ माछा मारिराखेका छन्। अनावश्यक राज्यलाई लोड थप्ने गरी चाहिने जुन एयरपोर्ट चाहिने भार थपिएको छ, 23 अरबको जग्गा चाहिने खरिद गरेर त्यहाँ भ्रष्टाचार गरेको छ। यो पनि म मान्यज्यूलाई अनुरोध गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्छु।
मान्य सदस्य, समय सक्यो।
धन्यवाद, नमस्कार।
मान्यज्यू, यो पोखराको एयरपोर्टको 13-14 अर्ब रुपियाँ के हो अलिकति खुलस्त पारिदिनु पर्छ।
पोखरा एयरपोर्टको तपाईँहरूले यहाँ सोध्ने कि वहीँ जाने हो फिल्डमा? पोखराको सोध्नुभयो तपाईँले, भैरवाको भन्नुहोस्। भैरवा अप्रिल 1 देखि त प्लेनै उडेको छैन त्यहाँ। त्यहाँको व्यवसायीहरूले त्यत्रो लगानी गरेर होटलहरू बनाएका छन्, पर्यटक प्रवर्धन गर्नको लागि चाहिने स्ट्रक्चरहरू बनाएका छन् होइन, तर त्यहाँ चाहिने प्लेनै जाँदैन। अनि त्यहाँ चाहिने क्यानले जताभावी चाहिँ जग्गा चाहिँ अधिग्रहण गरेको छ। 400 बिघाभन्दा बढी जग्गा चाहिँ खोलामा के लिएको चाहिँ खरिद गरेको छ। त्यहाँ त माछा पाल्न र भैँसी पाल्नको लागि ठिक छ, त्यो फेरि राज्यलाई त्यत्रो भार पुगाएको छ। म तपाईँहरूलाई कृपया तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू एकचोटि त्यहाँ जानुहोस् न भैरवा। त्यहाँ भैरवाका चाहिने व्यापारीहरू त्यति मात्रै नभएर अहिले पनि भैरवाका चाहिने व्यापारीहरू झुन्डिने अवस्था छ। त्यहाँ खरबौँ रुपियाँ उनीहरूले लगानी गरेका छन्, तर प्लेन जाँदैन त्यहाँ।
यो उपसमितिले जुन यो प्रतिवेदन आएको छ उपसमितिको, यो प्रतिवेदनका सम्बन्धमा तपाईँको चाहिँ विचार चाहिँ के छ?
मेरो विचारमा भ्रष्टाचारीहरूलाई कारवाही गर्ने विचार छ मेरो, कडाभन्दा कडा कारवाही गर्ने विचार छ मेरो।
सरकारले लागू गर्ला त्यो प्रतिवेदन?
किन लागू नगर्ने?
त्यस्ता प्रतिवेदन अहिलेसम्म गुपचुप रूपमै छन्, केही आएको छैन।
होइन, गुपचुप त्यस्तो हुँदैन, गुपचुप होला जस्तो मलाई त लाग्दैन। किन भन्दाखेरि हामीले 9 महिनादेखि त्यो अध्ययन गरिराखेका छौँ पोखराको लागि। यो पोखरा भनेको खालि टेलर मात्रै हो, यसको पुरा फिल्म भैरवामा देखिन्छ। अब
ए भनेपछि भइरहेको झन् त्योभन्दा धेरै भ्रष्टाचार।
त्योभन्दा चाहिँ झन् क्रूर छ एकदम। धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टी सम्माननीय सभामुखज्यू मार्फत प्रधानमन्त्रीज्यूलाई प्रश्न र चुनौती सँगसँगै राख्न चाहन्छ। 2071 सालमा प्रधानमन्त्रीज्यू तपाईँले नै निर्माण सम्झौता गरेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 2079मा उद्घाटन सम्पन्न भयो, तर आजसम्म परीक्षण उडान बाहेक सञ्चालनमा आउन सकेको छैन। 22 अर्ब ऋण सम्झौता लागतमा निर्माण भएको विमानस्थलमा 10 अर्बभन्दा बढी भ्रष्टाचार भएको विषय संसदको लेखा समितिको उपसमितिले उजागर गरेको तथ्य बाहिर आएको छ। त्यति मात्र होइन प्रधानमन्त्रीज्यू, विमानस्थललाई आवश्यक लम्बाइको धावन मार्ग बन्न त सकेन, तर धावन मार्गभन्दा कैयौँ गुणा लामो भ्रष्टाचारको लिस्ट बनेको भनेर अन्तर्राष्ट्रिय सञ्चार जगतले सिरिजमा बारम्बार यो विषय उजागर गरिरहेको छ। यो प्रकरण उजागर गर्नुमा उसका आफ्ना स्वार्थ होलान्, यद्यपि नेपालमा हुने भ्रष्टाचारको काण्ड अन्तर्राष्ट्रिय जगतमै दुर्गन्धित भएको कुरा उजागर गरेको सत्य हो नि। प्रधानमन्त्रीज्यू, अब नाकैमुनि भएको भ्रष्टाचारको गन्धले संसार दुर्गन्धित हुँदा पनि भ्रष्टाचार आफू पनि गर्दिन र अरूलाई पनि गर्न दिन्न भन्दै कार्यकर्ताको आँखामा छारो हालिरहने कि उच्च स्तरीय सशक्त न्यायिक छानबिन समिति गठन गरेर यो परियोजनामा भएको सबै भ्रष्टाचार र अनियमितताको छानबिन, भ्रष्टाचारसँग जोडिएका ती सबै कानुनको कटघरामा उभ्याउने र विमानस्थल सुचारू गराउने प्रतिबद्धता जाहेर गर्ने हिम्मत छ प्रधानमन्त्रीज्यू? धन्यवाद।
सम्मान्य सभामुख महोदय, माननीय मन्त्रीज्यूलाई धन्यवाद। देशको लागि अति महत्त्वपूर्ण विधेयक छ, स्वागत गर्न चाहन्छु। खाने दुई छाक नै हो, लगाउने दुई सरो नै हो, जाने बाँसमै हो, हुने खरानी नै हो। देशलाई चाहिँ कति लुट्न सकेका हौँ हामीले?
यो विधेयकमा प्रस्थान गर्नुभन्दा अगाडि म यो हवाई यातायातलाई महत्त्वपूर्ण रूपमा लिइरहँदा पनि सर्वप्रथम म कास्की क्षेत्र नम्बर 1 को पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको विषय जोड्न चाहन्छु। पोखरेलीले अन्तर्राष्ट्रिय एयरपोर्टको सपना देखे, त्यो सपनामा भ्रष्टाचारीहरूले 14 अर्बको अनियमितता देखे। पोखरालाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थल होइन, बेइमान स्थल बनाएछन्। यो बेइमान स्थल बनाउनेलाई कारवाही कहिले? सम्मान्य सभामुख महोदय, आज म सम्मानित सदनको ध्यान एउटा अत्यन्तै गम्भीर र राष्ट्रिय हितसँग प्रत्यक्ष सरोकार राख्ने विषयसँग जोड्न चाहन्छु। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको व्यापक भ्रष्टाचार। सार्वजनिक लेखा समितिको निर्देशनमा गठित छानबिन उपसमितिले स्पष्ट रूपमा पोखरा विमानस्थल निर्माणका क्रममा 14 अर्ब रुपियाँभन्दा बढीको भ्रष्टाचार भएको भनेर निष्कर्ष निकालेको छ। उपसमितिका संयोजक सांसद राजेन्द्र लिङ्गदेनज्यूको नेतृत्वमा तयार भएको प्रतिवेदनमा 11वटा शीर्षकमा अनियमितता पुष्टि गरिएको छ। विमानस्थलको निर्माण ठेक्का प्रक्रिया प्रारम्भ हुने बित्तिकै अनियमितता सुरु भएको भनेर देखिन्छ। यो केवल प्रशासनिक कमजोरी होइन, यो योजनाबद्ध रूपमा लुटिएको राष्ट्रिय सम्पत्तिको चरम दुरुपयोग हो। नीति निर्माणको आवरणमा चरम रूपमा भ्रष्टाचार गरिएको छ, यो सही छैन सभामुख महोदय। नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न विधेयकमाथि छलफलमा प्रवेश गर्दै गर्दा नेपालको हवाई क्षेत्रलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप सुधार, सुरक्षा र व्यवस्थित सेवा प्रवाहको दिशामा लैजाने महत्त्वपूर्ण पहल गर्नेछ यो विधेयकले। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान अहिलेसम्म नियामक र सेवा प्रदायक दुवैको भूमिकामा रहेको छ। अन्तर्राष्ट्रिय उड्डयन सङ्गठन आइकाओको मापदण्डहरू र हालैको अडिट प्रतिवेदनहरूले स्पष्ट रूपमा नियामक निकाय र सेवा प्रदायक निकायलाई अलग अलग हुनुपर्छ भन्ने सिफारिस गरेका छन्। त्यसैले प्रस्तुत विधेयक पारित भई कार्यान्वयनमा आएमा नेपाल हवाई सेवा प्राधिकरण सेवा प्राधिकरणको रूपमा स्थापना हुनेछ, जसले विमानस्थल व्यवस्थापन, हवाई यातायात, हवाई सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्ड अपनाउन, नियामक र सेवा प्रदायक कार्यक्षेत्र अलग पारेर हितको द्वन्द्व, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अन्त्य गर्न, हवाई यात्रीलाई स्तरीय, सुरक्षित, भरपर्दो र सहज सेवा उपलब्ध गराउन, नेपालका विमानस्थलहरूलाई आधुनिक प्रविधि र व्यवस्थापन प्रणाली अनुसार स्तर उन्नति गर्न विधेयक पारित भएपछि हुने फाइदा हाम्रो देशलाई नै हो। सभामुख महोदय, हवाई सुरक्षामा सुधार आइकाओको मापदण्ड अनुसार नियमनकारी निकाय स्वतन्त्र भएपछि अन्तर्राष्ट्रिय सुरक्षा सम्बन्धी प्रतिबन्धहरू हट्नेछन्। सुविधाजनक हवाई यात्रा सेवा प्रदायक संस्था पृथक भएपछि उडान ढिलाइ, अव्यवस्थापन र सुरक्षा चुकावट कम हुने, अन्तर्राष्ट्रिय उड्डयनमा नेपाल प्रतिस्पर्धी स्पष्ट नियामक नीति र स्तरीय सेवा प्रणालीले विदेशी लगानी आकर्षित गर्ने जस्ता धेरै विषयहरू यो विधेयकले कार्यान्वयनमा ल्याएमा देशलाई नै फाइदा हुने देखिन्छ। नेपालको हवाई यातायातको सुरक्षित, भरपर्दो, नियमित र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउने उद्देश्यले यो विधेयक समय सान्दर्भिक र अपरिहार्य छ।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
सम्मान्य सांसदज्यूहरूलाई आग्रह पनि गर्न चाहन्छु, यो विधेयकलाई छिटो पारित गरौँ, जसले गर्दा नेपालको हवाई यातायातलाई नयाँ युगतर्फ उन्मुख हुन सकोस्। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सरकार जनताको अभिभावक हो र अभिभावकले पहिलो कर्तव्य चाहिँ आफ्ना नागरिक र सन्तानको सुरक्षा गर्नु हो। आइतबार मात्रै सुर्खेतको बाङ्गे सिमलमा जुम्ला हेमा गाउँपालिका वडा नम्बर 4 का निवासी कालीबहादुर बुढालाई ट्राफिक नियम विपरीत चालकले गाडी चलाएर किची किची मारे। अहिलेसम्म परिवार पीडितहरू लास नबुझेर आन्दोलनमा छन्, सरकार मौन रहेको छ। म गृहमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। होइन भने जब सरकारले आफ्नो जनताको सुरक्षा गर्न सक्दैन तब त्यो सरकार आफ्नो वैधता गुमाउँछ। नागरिकको सुरक्षा गर्न सकेन भने त्यो सरकारको कुनै महत्त्व छैन। रह्यो अर्को कुरा सम्माननीय सभामुख महोदय, हाम्रो पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनले सत्तारूढ दलका सहमहामन्त्रीका छोराले भाटभटेनीमा रक्सी चोरे भनेर भन्नुभयो, तर कसले चोरे भन्नुभएको छैन। पहिला पहिला एउटा कथन थियो, चोरलाई खुट्टा काट भनेपछि चोरले आफ्नो खुट्टा लुकाउँथ्यो अरे। आज संसदमा त्यही भयो। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, र यही सार्वजनिक सरकारमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले 8 गते नै को कोले त्यसमा चोरेको भनेर गएर अडियो हेरे हुन्छ, भिडियो हेरे हुन्छ, त्यसपछि आएर संसदमा कुरा राख्दिन हुन म अपिल र अनुरोध गर्न चाहन्छु। र सरकार चाहिँ यो न्यायिक छानबिन समिति गराउन किन डराएको? पोखरामा बेलुन पड्किँदाखेरि चाहिँ छानबिन गर्ने, तिनकुनेमा चाहिँ नागरिकलाई दिउँसै ड्याम ड्याम गोली हानेर मार्दाखेरि न्यायिक छानबिन समिति गराउन चाहिँ सरकार किन थुरथुर कामेको छ? हामी न्यायिक छानबिन समिति गठन गरोस् भनेर सरकारलाई यो माग गर्न चाहन्छु। र रह्यो अर्को कुरा, आजकल यो सरकारमा रहेका माननीयज्यूहरूलाई सरकारलाई साह्रै डर छ, राजाले कुन दिन लगेर थुनिदिनुहुन्छ कि भनेर बेला बेला कराइराख्नुहुन्छ, भन्नुहुन्छ कहिले राजालाई समितिमा ल्याऊ, विधानै पढ्नुहुन्न। हाम्रो संसदमा नियमावली बनाएको छ, त्यो नियमावलीले राजालाई आफ्नो समितिमा बोलाउन पाउँदैन भन्ने कुरा सरकार संसदका प्रवक्ताले बोलिसकेको कुरा छ, जब नियमावलीमा त्यो छैन। र अहिले भन्नुभएछ श्री 5 महाराज धीराज कहाँ हुनुहुन्छ, नेपाली कहाँ हुनुहुन्छ, कहाँ छ भन्नुभएछ। तपाईँहरूले बनाएको कागजको खोस्टोमा श्री 5 महाराज धीराज हुनुहुन्न, तर नेपाली जनताको मन मनमा हुनुहुन्छ श्री 5 महाराज धीराज, यसमा केही आपत्तिको विषयवस्तु छैन। र राजालाई कारबाही गर्ने भन्नुभएछ। यदि तपाईँ कारबाही गर्न सक्नुहुन्छ भने व्हाइट बोर्डरका घोटाला, गिरिबन्धु टी स्टेटका घोटाला, अहिले पनि पोखरा विमानस्थलमा अरबौं खाने भ्रष्टाचारलाई कारबाही गर्नुहोस्, राजालाई कारबाही गर्नु पर्दैन। र सरकारलाई म भन्न चाहन्छु, यदि जनताले अहिले बाथरुममा थुने, यही अवस्था यदि सिर्जित बन्यो भने कुन दिन जनताले सेफ्टी ट्याङ्कीमा थुने भने के हालत हुन्छ सम्झिनुहोस् त। त्यो भए हुनाले अवस्था सुधार्न व्यवस्थामा केही फेरबदल गर्नुपर्ने अवस्था छ। यही अवस्थामा चाहिँ देश र मुलुक अगाडि बढ्न सक्दैन। अर्को कुरा सम्माननीय सभा महोदय, भगवान श्रीकृष्णले एउटा श्लोक भन्नुभएको छ, आज यो देश ठ्याक्कै त्यस्तै छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदानम सिर्जाम्यहम परित्राणाय साधूनाम विनाशाय च दुष्कृतानाम धर्म स्थापनार्थाय सम्भवामि युगे युगे भन्नुभएको छ। आज हिन्दू भएकै कारणले गर्दा जम्मू कश्मीरमा मारियो, प्यालेस्टाइनमा नेपाली 10 जना मारिए, एउटा राजनीतिक दल यहाँ उठेर हामी प्यालेस्टाइनको समर्थनमा छौँ भन्छ। यो कस्तो राष्ट्रघात हो? आज हिन्दू भएकै कारणले गर्दा मन्दिरमा पुजारी काटिए, मन्दिर भत्काइए, हुँदा हुँदा हाम्रा अहिले पनि सुदीपका बुटोलका सुदीप नेउपाने सुदीपजीलाई तपाईँको जम्मू कश्मीरमा मारिएको छ। आज यो देशमा के हिन्दूले बाँच्न नपाउने हो? यो वैदिक सनातनको देश हो, 33 कोटी देवताको देश हो, माता सीताको जन्मभूमि हो, भगवान पशुपतिनाथको आराधना केन्द्र हो, हिन्दू राष्ट्र हिन्दू अधिराज्य नेपाल हो। यसमा कसैले दुईमत गर्नुपर्ने विषयवस्तु छैन। आज हामीले यो भनिरहँदा अन्य धर्मका धर्मावलम्बीहरूमाथि हामीले कुनै पनि आरोप र प्रत्यारोप लगाएका छैनौँ। भर्खरै एकजना मान्यज्यूले भन्नुभयो र आज म पनि भन्न चाहन्छु, हामी धार्मिक सहिष्णुता राख्छौँ, तर यसको मतलब यो होइन कि हामी हिन्दूहरूमाथि आक्रमण गरेको चाहिँ सहेर बस्न सक्दैनौँ।
मान्य समय सिद्धियो यहाँको।
यो कुरा यथार्थका साथ हामी अगाडि राख्छौँ। सबैले टिका लाउनुहुन्छ, सबैले चन्दन लाउनुहुन्छ, तर आफ्नो धर्ममाथि आक्रमण गर्दा चुक्क बोल्न सक्नुहुन्न। अनि देश के बनाउनुहुन्छ तपाईँहरूले? त्यो भएर तपाईँहरूसँग देश बनाउन सक्ने तागत हैसियत छैन। यो गठबन्धन गर्नुपर्ने कुनै आवश्यकता छैन। जनतामा प्रत्यक्ष निर्वाचितमा जानुहोस्, कार्यकारी जितेर आउनुहोस्, चलाउनुहोस्। यो संसदीय व्यवस्थाले दिनु बन्दैन। हस्, धन्यवाद।